कम्तीमा 25वटा केन्द्रको मतदान स्थगित। रौतहटको यमुनामाईमा मतपेटिका लुटियो। तनहुँको ब्यास 8 फेदी केन्द्रमा फेरि मतदान गराउन माग। शुक्रबार बिहान 7 बजेदेखि सुरु भएको स्थानीय तह निर्वाचनको मतगणना साँझ 5 बजेपछि सकियो। नयाँ मतदाता भन्छन् नेतृत्वमा युवा आउनुपर्छ। मकवानपुरमा 60% मतदान। उदयपुरको कटारीमा गोली चल्यो, 2 जना घाइते। पर्सामा 70% मत खसेको अनुमान। विराटनगरमा आजैदेखि मतगणना हुने सम्भावना कम, निर्वाचन अधिकृतको कार्यालय। वीरगञ्ज महानगरपालिकामा आजैदेखि मतगणना सुरु हुने सम्भावना कम। रुकुम पश्चिममा काङ्ग्रेस उम्मेद्वारको गाडीको ठक्करबाट मतदाताको मृत्यु। कोइलालीमा 4:30 बजेसम्म 55% मत खस्यो। 5 स्थानको निर्वाचन स्थगित। सुनको मूल्य तोलामा 800 रुपियाँले बढ्यो। चुनावले चहल पहल घट्दा काठमाडौँमा धेरै व्यापार व्यवसाय ठप्प। थप 7 जनामा कोरोना संक्रमण, 164 जना सक्रिय संक्रमित। स्थानीय तह निर्वाचनमा मोरङमा 65% मत खस्यो। कसले गरायो एका बिहानै संसद भवन नजिकै सिलिन्डर बम विस्फोट। बाबुरामले मतदान गरेको केन्द्रमा मतदान अधिकृतलाई पनि स्पष्टीकरण। मुगुमा 65% मत खस्यो। पूर्वी नवलपरासीमा अहिलेसम्म 55% मत खस्यो। मतगणना आजै। चुनाव जितेपछि जनप्रतिनिधिलाई टर्च लाइट बालेर खोज्न नपरोस् भन्दै रेखा थापाको भनाई। झोले कार्यकर्ता भएर राजनीतिमा प्रवेश गर्दिन भन्दै दीपकराज गिरीले भने। कम्तीमा 62% मतदान भयो भन्दै निर्वाचन आयोगले भन्यो। धादिङको नीलकण्ठमा गठबन्धनका उम्मेद्वारमाथि हातपात। गणनाका लागि मतपेटिकामा राष्ट्रिय सभागृहमा जम्मा गरियो। सप्तरीको स्थगित निर्वाचन आइतबार हुने। नेपाल र भारतको द्विपक्षीय परियोजनामा दुवै देशका प्रधानमन्त्री बोल्नेछन्, भारतीय विदेश मन्त्रालयको भनाई। मतपेटिका सुरक्षित रूपमा मतगणना स्थल ल्याइँदै काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह र ललितपुरको जाउलाखेलमा गणना। निर्वाचन शान्तिपूर्ण हुन नसकेको मानव अधिकार आयोगको निष्कर्ष। वाडाध्यक्षका उम्मेद्वारको घरमा ग्यास सिलिन्डर विस्फोट, महिला घाइते। एउटा भोटको लागत 50,000सम्म परेको छ, धेरै मत बदर हुने सम्भावना छ, राजेन्द्र दाहाल। निर्वाचन शान्तिपूर्ण भयो, रातिदेखि मतगणना सुरु हुन्छ, आयोगले भन्यो। काठमाडौँ उपत्यकामा सवारी साधन खुले, यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू, आज मिति इस्वी सम्वत 2022 मे 14 तारिक भइसकेको छ। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका सम्पूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। स्थानीय तह निर्वाचनका क्रममा शुक्रबार कम्तीमा 25वटा मतदान केन्द्रको मतदान स्थगित भएको छ। निर्वाचन आयोग स्रोतका अनुसार अहिलेसम्म 25 मतदान स्थलको मतदान स्थगित भएको सूचना आयोगमा आइसकेको छ। स्थगित भएका स्थानमा छिट्टै निर्वाचन गर्ने तयारी सुरु भएको आयोगका एक अधिकारीले बताए। मतपेटिका फुटाइएको र दिनभर झडपको अवस्था रहेका स्थानमा मतदान स्थगित भएको हो। रौतहटको यमुनामाई गाउँपालिकामा मतपेटिका लुटपाट भएको छ। यमुनामाई गाउँपालिकाको वाडा नम्बर 1 को चिकना जेठ हरिया क मतदान स्थल र वाडा नम्बर 2 को 1 मतदान स्थलबाट मतपेटिका लुटिएको हो। यमुनामाईमा जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच पटक पटक झडप भएको थियो। तर मतदान स्थलमा हुलदङ्गा भएको र आक्रोशित भिडले मतदान केन्द्र कब्जामा लिएर मतदान भएको र बाँकी भएको मतपत्र च्यात्नुका साथै मतपेटिका तोडफोड गरेका हुन्। काठमाडौँ उपत्यकामा सवारी साधन खुलेका छन्। स्थानीय तहको निर्वाचनका कारण बन्द भएका सवारी साधन सुचारू भएका हुन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार बिहान 6 बजेदेखि बन्द भएका सवारी साधन साँझ 6 बजेबाट खुलेका छन्। निर्वाचन आयोगले निर्वाचनको समयमा अत्यावश्यक बाहेकका सवारी साधन मात्रै गुडाउन पास जारी गरेको थियो। स्थानीय तहको मतदान शुक्रबार मूलत शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। केही स्थानमा छिटपुट बाहेक 753वटै तहमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। सम्भव भएका स्थानमा आजै बेलुकासम्म मतगणना सुरु गर्ने तयारी छ। सबैमा छिटपुट बाहेक शान्तिपूर्ण मतदान भयो। अझै पनि केही मतदान केन्द्रमा मतदान कार्य जारी भइरहेको छ। छिटपुट बाहेकका देशभर समग्र शान्तिपूर्ण अवस्थामा मतदान भयो भन्दै निर्वाचन आयोगले भनेको छ।
रूपन्देहीको मार्चबारीमा वाडाध्यक्षको उम्मेद्वारको घरमा ग्यास विस्फोट हुँदा एक महिला घाइते भएकी छिन्। मर्चबारी गाउँपालिका वाडा नम्बर 5 बनिया हिँडामा ओम प्रकाश मिश्रको घरमा विस्फोट हुँदा घरमा क्षति पुगेको छ। ओम प्रकाशकी श्रीमती 45 वर्षीय जयमाया पाण्डे घाइते भएकी छिन्। उनको हात पाखुरा लगायतको भाग जलेको र उपचारका लागि भैरवा लगिएको छ। ओम प्रकाश एमालेबाट मर्चवारी 5 का वाडाध्यक्षका उम्मेद्वार हुन्। विस्फोट किन र कसरी भयो भन्ने विषयमा अनुसन्धान भइरहेको रूपन्देहीका प्रहरी प्रवक्ता नवरत्न पौडेलले बताए। राष्ट्रिय मानव अधिकार आयोगले स्थानीय तह निर्वाचन 2079 अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न हुन नसकेको प्रारम्भिक निष्कर्ष निकालेको छ। शुक्रबार अपराह्न आयोगले पत्रकार सम्मेलन गरी यसको जानकारी गराएको हो। आयोगले मानव अधिकारको दृष्टिकोणबाट 7वटा उच्चस्तरीय अनुगमन टोली र आयोगका कर्मचारी सम्मिलित 45वटा टोलीले 77 जिल्लामै अनुगमन गरेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तप बहादुर मगरले राजनीतिक दलहरूले थप संयमता अपनाउनु पर्ने देखिएको बताए। उनले मतपेटिका तोडफोड तथा आगजानी हुनु, मतदान अधिकृत कुटिनु जस्ता घटनाले राजनीतिक दलले नै थप संयमता अपनाउन आवश्यक रहेको आयोगले निष्कर्ष निकालेको बताए। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा द्विपक्षीय परियोजनामा छलफल हुने प्रतिक्रिया दिएको छ। मन्त्रालयका सचिव विनय मोहन क्वात्राले शुक्रबार नयाँ दिल्लीमा पत्रकार सम्मेलन गरेर दुई देशबीचको विभिन्न परियोजनाहरूमा दुवै देशका प्रधानमन्त्रीले चर्चा गर्ने जानकारी दिएका हुन्। नेपाल र भारत सम्बन्धको सम्पूर्ण दायरा फराकिलो रहेको भन्दै सचिव क्वात्राले लुम्बिनी भ्रमणका क्रममा दुई प्रधानमन्त्रीबीच विभिन्न विषयमा वार्ता हुने बताए। गत चैतमा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सम्झौता भएका कनेक्टिभिटी जलविद्युत परियोजना सम्बन्धी सहयोग सहित समग्र द्विपक्षीय एजेन्डाहरूमा लुम्बिनीमा छलफल हुने उनले जानकारी दिए। मतदान अधिकृतमाथि कुटपिट र मतपेटिका तोडफोडपछि स्थगित भएको सप्तरीको दुईवटा मतदान केन्द्रको निर्वाचन आइतबार हुने भएको छ। डाक्नेश्वरी नगरपालिकामा निर्वाचन अधिकृत शम्भुनाथ मगरको उपस्थितिमा मतदान स्थलमै बसेको बैठकले स्थगित डाक्नेश्वरी नगरपालिका 2 स्थित जनता मावि हरिहराको दुईवटा मतदान केन्द्रमा आइतबार बिहान 7 बजेदेखि पुनः मतदान गर्ने निर्णय भएको हो। अशक्त महिला मतदाताले इच्छाएको जसपाको चुनाव चिन्हमा छाप लगाउनु पर्नेमा मतदाता अधिकृत विनित यादवले काङ्ग्रेसको चुनाव चिन्हमा छाप लगाएको भन्दै स्थानीयवासीले यादवलाई कुटपिट गर्नुका साथै मतपेटिका समेत तोडफोड गरेपछि निर्वाचन स्थगित भएको थियो। स्थानीय तह निर्वाचन अन्तर्गत मतदान सकिएको छ। सुरक्षाकर्मी र निर्वाचन कर्मचारीको संयोजनमा नेपाली सेनाले मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलमा ढुवानी गरिसकेको छ। काठमाडौँ महानगरपालिकामा राष्ट्रिय सभागृहमा मतगणना हुँदैछ। त्यसैगरी ललितपुर महानगरपालिकामा मुख्य निर्वाचन अधिकृतको कार्यालय जाउला खेलमा मतगणना हुनेछ। महानगरपालिकाभित्रका मतदान केन्द्रबाट मतपेटिका नेपाली सेनाले मतगणना स्थलमा ढुवानी गरिरहेको छ। हिजो बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको थियो। निर्वाचन आयोगले 20% मतगणना आजै राति सुरु हुने जनाएको छ। कोइलालीमा दिउँसो 4:30 बजेसम्म 55% मत खसेको छ। जिल्लाका 13वटा स्थानीय तहमा 55% मत खसेको मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरूले जानकारी दिए। उनका अनुसार कुल 5,25,125 मतदाता रहेकोमा 55% अर्थात् 2,88,000 जनाले मतदान गरेका छन्। स्थानीय तहहरूका मतदान केन्द्रमा अहिले पनि मतदान जारी रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। तर मुख्य निर्वाचन अधिकृतको कार्यालयले कुन स्थानीय तहमा कति प्रतिशत मत खस्यो भन्ने विवरण सङ्कलन भइ नसकेको जनाएको छ। 5 स्थानको स्थानीय तह निर्वाचन आज स्थगित भएको छ। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 3, रामेछापको खाँडादेवी 1, राकाथुम, रौतहटको फतुवा विजयपुर नगरपालिकाको सितपुर मतदान केन्द्र, सप्तरीको डाक्नेश्वरी नगरपालिकाको वडा नम्बर 2 र जुम्लाको गुठीचौर गाउँपालिका 3 गल्झ्याङमा निर्वाचन स्थगित भएको हो। पाँचखाल नगरपालिकाको वडा नम्बर 13 काशी देखा स्थित सीतामावि केन्द्रमा निर्वाचन अधिकृतले एमाले सम्बन्ध एकजना व्यक्तिलाई 4वटा मतपत्र दिएको भन्दै गठबन्धनका कार्यकर्ताले विरोध गरेपछि तनाव सुरु भएको थियो। त्यसक्रममा गठबन्धनका कार्यकर्ताले मतदान केन्द्र तोडफोड गरेपछि निर्वाचन स्थगित गरिएको हो। निर्वाचन कार्यालयका अनुसार 2वटा मतदान केन्द्र रहेको सो विद्यालयमा 1778 मतदाता थिए। करिब 300 मत खसेपछि विवाद सुरु भएको थियो। चुनावका कारण ठूलो संख्यामा मतदाता बाहिरिएपछि बिहिबार काठमाडौँ सुनसान जस्तै बन्यो। मानवीय चहल पहल घटेपछि धेरैजसो साना तथा ठूला व्यापार व्यवसाय पनि ठप्प बनेको व्यापारीहरूले बताएका छन्।
लत्ता कपडा, सुन चाँदी, खाद्यान्न, तरकारी, सौन्दर्य सामग्री व्यापार प्राय ठप्प भएको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार उपत्यकाको सुन चाँदीको कारोबार बिहिबार ठप्प प्राय रहेको संघका अध्यक्ष मणिक रत्न शाक्यले बताए। पछिल्लो 24 घण्टामा थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भने भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1148 जनाको PCR परीक्षणमा 7 जना र 289 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 7 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 16 जना निको भएका छन् भने हाल देशभर 164 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 164 जना होम आइसोलेसनमा रहेका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,196 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,853 जना संक्रमण मुक्त भएका छन्। स्थानीय तह निर्वाचनमा मोरङमा 65% मत खसेको छ। 17वटा पालिकामा शुक्रबार बेलुका 5 बजेसम्म करिब 65% मत खसेको हो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार मतदान केन्द्रहरूमा मतदाताको लाइन लामो भएका कारण मतदान सकिएको छैन। उनका अनुसार जिल्लामा 70% मत खस्ने अनुमान छ। हामीलाई प्राप्त विवरण अनुसार बेलुका 5 बजेसम्म 65% हाराहारी मत खसेको छ। उनले भने, मतदान केन्द्रमा अझै लाइन छ, 70% हाराहारी मतदान हुन सक्छ। स्थानीय तह निर्वाचनको दिन बानेश्वरको संसद भवन अगाडि सिलिन्डर बम विस्फोट भएको छ। शुक्रबार बिहान 2 बजेको घटना भए पनि प्रहरीले यसलाई गोप्य राखेको थियो। काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनालीका अनुसार एकजना व्यक्तिले बिहान 2 बजे संसद भवनको 1 नम्बर गेट नजिकै सिलिन्डर फ्यालेर आगो लगाएर विस्फोट गराएको पाइएको छ। हाल ती व्यक्तिको खोजीमा काठमाडौँ प्रहरी सहित उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि परिचालित भएको छ। यद्यपि हालसम्म उनी पक्राउ परेका छैनन्। निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मतदान गरेको फोटो खिच्न दिएको आरोपमा मतदान अधिकृतलाई समेत स्पष्टीकरण सोधेको छ। आयोगले गोर्खाको पालुङटार नगरपालिका अन्नपूर्ण मावि खोप्लाङमा मतदान अधिकृत दीपक कुमार रूपाखेतीलाई स्पष्टीकरण सोधेको हो। निज डाक्टर बाबुराम भट्टराईले फोटो लिने सामग्री मोबाइल वा क्यामेरा लैजाँदा के कति कारणले सम्बन्धित मतदान अधिकृतले फोटो लिने सामग्री लानबाट रोक्नु भएन, स्पष्टीकरणमा भनिएको छ। मतदान अधिकृतलाई झुक्क्याएर फोटो खिच्ने सामग्री लगेर मतपत्रमा गोप्य मत सङ्केतको फोटो खिचेको भए पनि निजलाई तत्काल कारबाही भएन भनेर आयोगले साँचो विवरण खुलाई यथाशीघ्र प्रतिवेदन पठाउन आयोगले भनेको छ। पूर्वी नवलपरासीमा अहिलेसम्म 55% मत खसेको छ। मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीका अनुसार अहिलेसम्म जिल्लामा मतदान जारी छ। बिहान 7 बजेबाट सुरु भएको मतदान अहिलेसम्म शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। जिल्लामा 299 मतदान केन्द्र र 113 मतदान स्थल छन्। दिउँसो केही समय पानी पर्दा केही स्थानमा रोकिएको मतदान पानी पर्न छाडेपछि सुचारू भएको प्रमुख जिल्ला अधिकारी घिमिरेले बताए। चुनाव जितेपछि जनप्रतिनिधिलाई टर्च लाइट बालेर खोज्न नपरोस् भन्दै नायिका रेखा थापाले भनेकी छिन्। स्थानीय तहको निर्वाचन सही जनप्रतिनिधि छनौट गर्ने एउटा अवसर हो। यद्यपि हामीले सही र गलत छुट्याउन सक्नुपर्छ, किनभने निर्वाचनका बेला मात्रै गाउँघरको ढोका पुग्ने, हामीलाई भोट देऊ भन्ने अनेक प्रलोभन देखाउने, जितिसकेपछि नाकै मुखै नदेखाउने, भ्रष्टाचार गर्ने, जनताको काम नगर्ने गुनासो धेरै सुनिन्छ। चुनाव अघिसम्म जनता कहाँ धाउने नेतालाई चुनाव जितिसकेपछि टर्च लाइट बालेर खोज्नुपर्ने स्थिति आउने गर्छ। यसपालि चाहिँ यस्तो प्रवृत्ति नदोहोरियोस्। हामीले मतदान गरेका, हामीले छनौट गरेका, हामीले जिताइसकेका जनप्रतिनिधि निर्वाचन अघि जस्तै घर दैलोमा आउन्, के कस्तो अवस्था छ सोधी खोजी गरून्, साथ र सहयोगका लागि तत्पर होस्। नेताको काम यही त हो नि। नेता भनेको जनताको सेवक हो, तर नेताले आफ्ना जनतालाई सेवक बनाउनु भएन भन्दै रेखाले भनेकी हुन्। अभिनेता तथा फिल्म निर्माता दीपकराज गिरीले चन्द्रागिरी नगरपालिका 1 दहचोकबाट मतदान गरेका छन्। उनले 5 बज्न 5 मिनट बाँकी छँदा उक्त मतदान केन्द्रबाट अन्तिम समयमा मत खसालेका हुन्। आफूले विगतदेखि नै अन्तिम समयमा मात्र भोट हाल्दै आएको बताउँदै उनले थपे, सबै दाजुभाइलाई पालो दिएर मात्र भोट हाल्ने गरेको छु। कलाकारहरूले चाँडै भोट हाल्छन् र लाखापाखा लाग्छन् भन्ने नहोस् भन्नका खातिर पनि म आफू अन्तिम समयमा भोट हाल्न आएको उनले बताए। उनी भन्दै थिए, यतातिर साथीभाइहरू भन्ने गर्छन् दीपकराज दाईले भोट हालेपछि मतदान प्रक्रिया पुरा हुन्छ। यसपालि कलाकार कर्मीहरू धमाधम राजनीतिमा प्रवेश गर्दै गर्दा उनी मौन रहे।
किन उनको जवाफ यस्तो थियो, म झोला बोकेर होइन विचार बोकेर राजनीतिमा प्रवेश गर्नेछु। नेताको झोला बोकेर मान्छेहरू भेला गरिदिएर नेताका लागि प्लेटफर्म बनाएर म राजनीतिमा लाग्ने छैन। शुक्रबार भएको स्थानीय तह निर्वाचनमा 62% मत खसेको निर्वाचन आयोगले जनाएको छ। देशका 753वटा स्थानीय तहमा 5 वर्षका लागि जनप्रतिनिधि चयनका लागि भएको मतदानमा कम्तीमा 62% मतदानमा सहभागी भएको एक निर्वाचन आयुक्तले बताए। शुक्रबार 26 मतदान स्थलमा 41 केन्द्रको निर्वाचन स्थगित भएको आयोगले जनाएको छ। धादिङको नीलकण्ठ गाउँपालिकाका मेयरका उम्मेद्वार भीमप्रसाद ढुङ्गानामाथि हातपात भएको छ। मतदानको जानकारी लिन नगरपालिकाको वडा नम्बर 5 को पञ्चकन्या मतदान केन्द्रमा पुगेका ढुङ्गानालाई अज्ञात समूहले हातपात गरेको हो। उनी नगरपालिकाका निवर्तमान मेयर समेत हुन्। उनी नेपाली काङ्ग्रेसको तर्फबाट गठबन्धनका मेयरका उम्मेद्वार हुन्। मतदान भइरहेका बेला बुथमा प्रवेश गरेका ढुङ्गानालाई 4 थप्पड हानिएको प्रत्यक्षदर्शीले बताए। उम्मेद्वार ढुङ्गानालाई अहिले नजिकै काङ्ग्रेस कार्यकर्ताले उद्धार गरेर सुरक्षित ठाउँमा राखेका छन्। मतदान केन्द्रको लाइनमा बसेका मतदाताका लागि अहिले पनि मतदान जारी छ। रुकुम पश्चिममा नेपाली काङ्ग्रेसका वडाध्यक्षका उम्मेद्वार जनक बाठा मगर सवार गाडीको ठक्करबाट एकजना मतदाताको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँफीकोट गाउँपालिका वडा नम्बर 7 का 70 वर्षीय प्रवीण खत्री रहेका छन्। उनको सल्ले अस्पतालमा मृत्यु भएको हो। अर्थमन्त्री जनार्दन शर्मा, नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश अध्यक्ष विमल केसी लगायत मृतक खत्री परिवारका सदस्यसँगै अस्पतालमा छन्। बाँफीकोट गाउँपालिकाको धारावाङ स्कुलको मतदान केन्द्रमा लु 3 च 3310 नम्बरको गाडीले खत्रीलाई ठक्कर दिएको थियो। गाडीमा उम्मेद्वार जनक कुमार बाठा मगर सवार थिए। खत्री मत हाल्नका लागि मतदान केन्द्रतिर जाँदै थिए भने बाठा मतदान केन्द्रको अनुगमनका लागि जाँदै गर्दा उक्त गाडीले ठक्कर दिएको थियो। प्रहरीले गाडीका चालक देवराज साईलाई नियन्त्रणमा लिएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतगणना आजैदेखि सुरु हुने बताए पनि वीरगञ्ज महानगरपालिकामा शनिबारदेखि मात्रै मतगणना हुने भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय वीरगञ्जको मतगणना आजैदेखि सुरु गर्न सक्ने स्थिति नरहेको जानकारी दिएको हो। वीरगञ्ज महानगरपालिकामा 32वटा वडा छन्। 143वटा मतदान केन्द्र तोकिएको छ। मतदान सकिए लगत्तै मुचुल्का उठाइन्छ। मतदान अधिकृत राजनीतिक दलका प्रतिनिधि सुरक्षाकर्मीले मतपेटिका सुरक्षितसँग मतगणना स्थलसम्म ल्याउनु पर्ने हुन्छ। त्यसपछि सर्वदलीय बैठक बसाएर मतगणना सुरु गराउनु पर्ने हुन्छ। विराटनगर महानगरपालिकामा सर्वदलीय बैठकपछि मात्रै मतगणनाको समय निर्धारण गरिने भएको छ। मतगणना स्थलमा मतपेटिका सङ्कलनपछि सर्वदलीय बैठक बस्ने र छलफलपछि मतगणनाको समय निर्धारण गरिने भएको हो। मुख्य निर्वाचन कार्यालयका सूचना अधिकारी हेमन्त प्रसाद बुढाथोकीका अनुसार मतपेटिका सङ्कलनपछि आजै सर्वदलीय बैठक बस्नेछ। मतपेटिका सङ्कलनपछि गणनाको विषयमा छलफल हुन्छ। उनले भने आजैबाट गणना हुने सम्भावना न्यून छ। विराटनगरको मतगणना आदर्श स्कुलमा हुनेछ। पर्सामा 70% मत खसेको अनुमान गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय वीरगञ्जले साँझ 5 बजेसम्ममा 70% मत खसेको अनुमान गरेको जानकारी दिएको छ। मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेलले कतिपय स्थानमा मतदान जारी रहेकोले औसतमा 70% मत खसेको अनुमान गरिएको जानकारी दिए। कतै 70% भन्दा बढी मत खसेको छ, कतै कम खसेको होला। उनले भने औसतमा 70% मत खसेको अनुमान गरेका छौँ। यकिन तथ्याङ्क आउन बाँकी छ। मतदान केन्द्रमा प्रवेश गरिसकेकाहरूलाई 5 बजेसम्म पनि मतदान गर्न दिन आयोगले निर्देशन दिएको छ। उदयपुरको कटारी नगरपालिका 10 मा प्रहरीले 8 राउन्ड हवाई फायर गरेको छ। जनता कालिका माध्यमिक विद्यालयमा मतदान केन्द्रमा मतदानको समय सकिएपछि विवाद हुँदा प्रहरीले 8 राउन्ड हवाई फायर गरेको हो। प्रहरीले चलाएको गोली लागेर 2 जना घाइते भएका छन्। मतदान सकिएपछि बुथमा विवाद हुँदा प्रहरीले हवाई फायर गरेको प्रदेश 1 प्रहरी प्रवक्ता नवीन राईले बताए। प्रहरी उपरीक्षक राईले घटनाको अनुसन्धान भइरहेको बताए। मकवानपुरमा स्थानीय तह निर्वाचनमा करिब 60% मत खसेको छ। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठका अनुसार दिउँसो परेको पानीले गर्दा केही समस्या भए पनि साँझसम्म मतदाता मतदान गर्न लाइनमै थिए। हेटौँडा उपमहानगरपालिकाको केही वाडामा लाइन बसेकाहरू बाँकी नै भएका कारण 5 बजेसम्म पनि मतदान भइरहेको छ। अन्य 9वटा पालिकामा निर्वाचन सकिएको छ। नेकपा एमाले र मेयरका स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीले तनहुँको ब्यास नगरपालिका वडा नम्बर 8 को फेदी केन्द्रमा पुनः मतदान गराउन माग गरेका छन्। यो केन्द्रमा निरीक्षणका लागि पुगेका जोशीमाथि आक्रमण भएको थियो। एमालेका तर्फबाट राजेश्वर ढकाल र जोशीको संयुक्त विज्ञप्ति निकालेको यो केन्द्रमा फेरि मतदान गराउन माग गरिएको छ।
मेयरका उम्मेद्वार वैकुण्ठ नेउपाने पक्षधर व्यक्तिले बुथमा एकलौटी रूपमा मतदान गरिरहेको हुँदा त्यसलाई रोक्न माग गर्दा जोशीमाथि आक्रमण भएको विज्ञप्तिमा उल्लेख छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचार राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।